समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। परोपकारको आवरणमा व्यापार चलाउने संस्थाहरूको पहिचान गरी कारवाही गर्न प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको गृह मन्त्रालयलाई निर्देशन। समितिद्वारा बालबालिकाको हित प्रवर्धनका लागि खुलेका गैर सरकारी संस्थाहरूको काम कारवाहीमा पारदर्शिता कायम गराउन निर्देशन। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक 3 महिनामा अध्यावधिक विवरण अनिवार्य रूपमा प्रकाशन गराउने व्यवस्था मिलाउन पनि समितिद्वारा मन्त्रालयलाई निर्देशन। नेपाल बाल संगठनको चल अचल सम्पत्ति र बालबालिकाको संरक्षकत्व तत्काल मन्त्रालय मातहत ल्याउन सरकारवालालाई समितिको निर्देशन। दिगो विकास तथा सुशासन समितिद्वारा ललितपुर महानगरपालिकाको इजलास समितिको अनुगमन। इजलासको कार्य सम्पादन कस्तो छ, कस्ता मुद्दाहरू आउँछन्, चुनौतीहरू के छन् भन्ने विषयमा बुझ्न समितिले गरेको हो अनुगमन। जनतासँग प्रत्यक्ष सरोकार भएका विषयहरू भएकाले इजलास फैसला गर्ने तरिका र चुनौतीका विषयमा समितिले लियो जानकारी। क्षेत्राधिकार भन्दा बाहिरका मुद्दाहरू बढी आउने भएकाले लक्ष्यअनुसार न्याय दिन नसकिएको न्यायिक समितिका पदाधिकारीहरूले गरे गुनासो। समितिको वार्षिक कार्यक्रम अनुसार महानगरको इजलासमा समितिको गरिएको हो अनुगमन। कोरोना भाइरसबारे जनचेतना फैलाउने उद्देश्यले चितवनको भरतपुरमा रहेको कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पतालद्वारा जनचेतनामूलक कार्यक्रम। कोरोना भाइरसबाट बच्ने उपायबारे जानकारी गराइएको शिक्षण अस्पतालका प्रिन्सिपल प्राध्यापक डाक्टर महेश चन्द्र माथुरको भनाई। सामान्य रुगाखोकी लाग्दैमा आत्तिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै सावधानी अपनाएमा यस रोगबाट सजिलै जोगिन सकिने माथुरको भनाई। राम्रोसँग हात धुने, सही तरिकाले मास्क लगाउने, रुगाखोकी लागेको बिरामी वा बिरामीको हेरचाह गर्ने तथा पशुपन्छीको हेरचाह गर्ने व्यक्तिले विशेष सावधानी अपनाउनु पर्ने। शिक्षण अस्पतालको कम्युनिटी मेडिसिन विभागकी डाक्टर प्रिया पाठक र डाक्टर प्रेरणा बंसलद्वारा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने तर्क। भिडभाडमा नहिँड्ने, रुगाखोकी लागेको अवस्थामा स्वास्थ्य संस्था गएर चेक जाँच गराउँदा रोगको संक्रमणबाट जोगिन सकिने चिकित्सकहरूको सुझाव। उपत्यकाभित्र बढ्दो जनसङ्ख्या र फितलो सवारी साधनको व्यवस्थापनका कारण सर्वसाधारणहरू समस्या झेल्न बाध्य। सवारी चालकहरूले पनि जथाभावी सडकमा यात्रु ओह्राल्ने र चढाउने गर्दा काठमाडौँको ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त। व्यवस्थाका लागि नियमित र नियमअनुसार अनुगमन पालना गरेको ट्राफिक प्रहरीको भनाई। चालकहरूले बस स्टपमा मात्र बस रोक्नुपर्छ भन्ने कुरा ध्यान नदिँदा सवारी जाम भइरहेको यात्रुहरूको भनाई। सवारी साधन व्यवस्थापनका लागि सरकारले कडा नियम बनाउनु पर्नेमा यात्रुहरूको जोड। सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेलही चपेनाका 12 दलित मुसहर परिवारको घर भत्काएपछि बिचल्लीमा। न्याय गुहार्दै सदरमुकाम राजविराज आएका उनीहरूले जिल्ला प्रशासन कार्यालय सप्तरीमा बुझाए ज्ञापन पत्र। दलित मुसहर बस्तीलाई हटाउन अदालतबाटै आदेश भएपछि घर भत्काइएको कारणले 12 परिवारका 100 भन्दा बढी मुसहर समुदाय अलपत्र। रामबहादुर मण्डलले आफ्नो निजी जग्गामा बस्ती रहेको भन्दै रिट हालेपछि अदालतबाट बस्ती हटाउन जारी भएको हो आदेश। दलित बस्तीमा जानकारी नै नदिई डोजर लगाई घर भत्काइएको मुसहर समुदायको गुनासो। दलित बस्तीलाई पुनर्वासका लागि व्यवस्थापन मिलाउन प्रयास भइरहेको गाउँपालिका अध्यक्ष परमानन्द यादवको भनाई। उपभोक्ताको ढाड सेक्ने गरी मासुजन्य पदार्थमा मूल्य वृद्धि। खसीको मासुभन्दा कुखुराको मासुमा अप्रत्याशित मूल्य वृद्धि भएको खुलासा। मासुको मूल्यवृद्धिसँगै ग्राहक दैनिक 30% घटे। बजार अनुगमन नहुँदा मङ्सिर, पुस र माघमा मासुको मूल्य मनलाग्दी बढेको उपभोक्ताको गुनासो। कुखुरामा आत्मनिर्भर भनेर चिनिने लमजुङमा ब्रोइलर कुखुराको मासु अभाव। चला बिक्री नभएको भन्दै ह्याचरी व्यवसायीले एक महिना अघि चला नष्ट गरेपछि जिल्लामा हाल मासु खान योग्य कुखुरा भएको हो अभाव। लमजुङका कतिपय मासु पसल कुखुरा अभावकै कारण बन्द। ग्रामीण भेगमा ब्रोइलर कुखुरा नपाएपछि कतिपयले सदरमुकामबाट मासु लैजान थाले। मासुको मूल्य वृद्धि आकाशियो।
बेसी सहर बजारमा कुखुराको मासु प्रति किलो 400 देखि 440 रुपैयाँमा कारोबार। ह्याचरी व्यवसायीले पुस महिनामा करिब 10 दिनसम्म कुखुराका चल्ला उत्पादन गर्न छाडेपछि अहिले मासुको अभाव भएको पशु सेवा कार्यालयको भनाई। पाल्पाको रिब्दीकोट गाउँपालिकाले सुरु गर्यो एकल महिला लक्षित सिप विकास तालिम। काम र सिपको अभावमा आय आर्जनबाट वञ्चित भएका एकल महिलालाई स्वरोजगारतर्फ उन्मुख गराउन गाउँपालिकाद्वारा परालको जुत्ता बनाउने तालिम सञ्चालन। स्थानीय कच्चा पदार्थको सदुपयोग गरी एकल महिलालाई परालको जुत्ता बनाउने तालिम दिएको रिब्दीकोट गाउँपालिकाको भनाई। स्थानीय सरकारले एकल महिलाको मर्म बुझेर तालिम प्रदान गरेकोमा एकल महिला उत्साहित। अन्य स्थानीय तहले पनि महिला उत्थानका कार्यक्रम गर्न सके असहाय बेरोजगार महिलालाई राहत पुग्ने सरकारवालाको विश्वास। नेपाल चिकित्सक सङ्घको 28औं कार्यकारिणी समितिका लागि आज पनि मतदान जारी। 5 दिनका लागि मतदान तय भए अनुसार सोमबार चौथो दिन मतदान जारी रहेको केन्द्रीय निर्वाचन अधिकृत डाक्टर योभिन कुमार यादवद्वारा जानकारी। दुई चरणमा निर्वाचन थालिएको र पहिलो चरणमा उपत्यका बाहिरका 16वटा शाखामा आइतबार नै मतदान सम्पन्न। पहिलो चरणमा 3 दिनसम्म भएको मतदानमा खसेको थियो कुल 2851 मत। दोस्रो चरण अन्तर्गत उपत्यकामा भएको मतदानको तेस्रो दिन आइतबारसम्म 1161 मत खस्यो। कुल 9916 मतदाता रहेको चिकित्सक सङ्घको मतदान मंगलबारसम्म जारी रहने। देशैभर शैक्षिक दरबन्दी पुनर्वितरण सुरु। मन्त्री परिषदबाट शिक्षक दरबन्दी पुनर्वितरण कार्यविधि 2076 पास भएसँगै शिक्षा मन्त्रालयद्वारा शिक्षक पुनर्वितरण सुरु। शिक्षक दरबन्दी पुनर्वितरण कार्यविधि तयार भएसँगै स्थानीय तह, पालिका, प्रदेश र जिल्लामा बढी भएका शिक्षकको पुनर्वितरण सुरु हुने। कार्यविधि आएसँगै 12,827 शिक्षकको दरबन्दी पुनर्वितरण हुने। प्राथमिक विद्यालय तहमा काम गरेका शिक्षकलाई योग्यता र वरिष्ठताको आधारमा निम्न माध्यमिक विद्यालय तहमा पठन पाठन गर्ने व्यवस्था कार्यविधिमा उल्लेख। चितवन राष्ट्रिय निकुञ्जमा विषाक्त खानाका कारण 3 गैडा मरेको प्रारम्भिक अध्ययनले देखायो। तमासपुर क्षेत्रमा एउटा गैडा र गाजीपुर क्षेत्रमा एक गैडा विषाक्त खानाको कारण मरेको निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय श्रेष्ठको भनाई। यस वर्ष 7 महिना पुग्न लाग्दा 14 गैडा मरेको तथ्याङ्क। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन् 605 गैडा। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाले गर्यो 4वटा काठे पुलको निर्माण। 15 लाख रुपैयाँको बजेटमा बनाइएको 4वटा अस्थायी पुलले लेलेपको इला गाउँ, इखाबुको साङसाबुसम्म गाडी पुग्यो। पुल निर्माणपछि वडा नम्बर 7 को लाङचुङ्गोला बाहेक सबै वडालाई जोडेर गाडी पुगेको गाउँपालिकाको भनाई। गाउँमै गाडी पुग्दा खाद्यान्न ढुवानीका साथै अन्य सुविधा पाउँदा स्थानीय हर्षित। नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला शाखाद्वारा ग्रामीण आपतकालीन तथा ट्रमा प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत 2 गाउँपालिकालाई एम्बुलेन्स वितरण। क्यानेडियन रेडक्रस मार्फत अनुदानमा आएका 2 एम्बुलेन्स काभ्रेको पोखरी चौरी गाउँपालिका र बेथान्चोक गाउँपालिकालाई सोमबार सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाद्वारा एम्बुलेन्सको साँचो हस्तान्तरण। रेडक्रसको मान्यता अनुसार विश्व चल्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाको भनाई। नोएल कोरोना भाइरस फैलिएर प्रकोपको रूप लिएपछि चीनमा उडानको तयारी गरिरहेको नेपाल एयरलाइन्सको उडान अनिश्चित। लामो समयको प्रयासपछि नेपाल एयरलाइन्सले काठमाडौँबाट चीनको ग्वान्जाउ उडान गर्ने पाएको थियो अनुमति। एयरलाइन्सले चैतबाट उडान भर्ने तयारी गरे पनि चीनमा कोरोना भाइरस फैलिएर प्रकोपको रूप लिएपछि उडान बनेको हो अनिश्चित। बजारमा छापावाल सुन प्रति तोला 76,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 890 रुपैयाँमा कारोबार। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार। नेप्से 2.49 अङ्कले बढेर 1349.13 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.16 अङ्कले बढ्यो। 177 कम्पनीका 47,48,829 किता सेयर 1 अर्ब 61 करोड 17 लाख रुपैयाँमा कारोबार। विभिन्न अभियोगमा पक्राउ परेका 4 जना इलाका प्रहरी कार्यालय सिमराद्वारा सार्वजनिक।
हात हतियार तथा खरखजना लागु औषध गाजा र ठगी मुद्दामा पक्राउ परेका 4 जनालाई प्रहरीले गरेको हो सार्वजनिक। प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11बाट दीपलाल रामलाई हात हतियार तथा खरखजना मुद्दामा पक्राउ गरी कारबाही अगाडि बढायो। रामको घरबाट प्रहरीले एक थान नटकटुवा पेस्तोलसहित 6 थान गोली बरामद गरेको प्रहरीको भनाई। निजगढ नगरपालिका 13 का मंगलसिंह तामाङ र रौतहटका गनहर बैठा लागु औषध गाजासहित परेका हुन् पक्राउ। चाँदीको भाँडोमा राखी सिसा जस्तो टल्किने सामानलाई नागमणि भन्दै ठगी गर्दै आएका बाराका सरिक मिया धोबी ठगी गर्दा गर्दै परेका हुन् पक्राउ। काठमाडौँको ज्याठाबाट गुण्डागर्दीमा संलग्न रहेको अभियोगमा अजय भन्ने कोर्ते गुरुङ र टासी गुरुङ पक्राउ। बारामा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा भारत घर बताउने 55 वर्षीय झण्डा बाबा भन्ने रामेश्वर शर्मा पक्राउ। मकवानपुरमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी उद्योग गरेको अभियोगमा हेटौँडाका 76 वर्षीय गंगाराम श्रेष्ठ पक्राउ। धादिङको मलेखो ताल्ती कच्ची सडक खण्डबाट चरेस बनाउन प्रयोग हुने 20 किलो केमिकल र नगद 2,40,000 रुपैयाँसहित मकवानपुर सुकलाल गोम्बो समेत 5 जना पक्राउ। नोभेल कोरोना भाइरसका कारण चीनमा हालसम्म 361 जनाको मृत्यु, 17,000 भन्दा बढी मानिसमा संक्रमण भएको पुष्टि। चीन लगायत नेपाल सहितका देशमा 150 जना भन्दा बढी संक्रमित। चीनको वुहानमा 44 वर्षीय पुरुषको फिलिपिन्समा मृत्यु। नोभेल कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएको चीनको वुहानमा तीव्र गतिमा निर्माण भएको अस्पताल सञ्चालनमा आउने तयारीमा। संक्रमित बिरामीको उपचारका लागि हप्ता दिनमा 1000 शैय्याको अस्पताल चीनले गरेको हो निर्माण। दक्षिणी लन्डनमा छुरा प्रहार गर्ने आक्रमणकारीको प्रहरीद्वारा गोली हानी हत्या। विस्फोटक पदार्थ बोकेका ती शंकास्पद व्यक्तिले 3 जनालाई घाइते बनाएपछि नियन्त्रणमा लिने क्रममा गोली प्रहार गरेको प्रहरीको भनाई। मारिने व्यक्तिको शरीरमा विशेष उपकरण भेटिएकाले आतंकवादी गतिविधिमा संलग्न रहेको प्रहरीको आशंका। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक उमेश पटवालले दिनुभयो राजीनामा। विश्वकप लिग 2 अन्तर्गतको सिरिज सुरु हुनु 2 दिन अघि आएको हो राजीनामा। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको पहिलो खेलमा जाउलाखेल युथ क्लब विजयी। सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा जाउलाखेलद्वारा ब्रिगेड बोइज 1-0 गोल अन्तरले पराजित। जितसँगै जाउलाखेल 3 अङ्क जोड्दै 15 अङ्कसहित 7औं स्थानमा। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले मनाङ मर्स्याङदी क्लबलाई स्तब्ध बनायो। च्यासल क्लबद्वारा मनाङ 2-0 गोल अन्तरले पराजित। जितसँगै च्यासल 10 खेलबाट 12 अङ्क जोड्दै 9औं स्थानमा, 10 खेलमा 19 अङ्क भएको मनाङ तालिकाको तेस्रो स्थानमा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल यथावत रहँदै 12औं स्थानमा। नयाँ वरीयतामा नेपालले पाएको छ 24 खेलमा 192 रेटिङ।